मुग्लिङ सडक खण्ड विस्तार हुँदै देखिरहनु भएको छ।
राजु थापाले बाइक चलाउँदै
यो सडक विस्तारकै क्रममा रहँदा रहँदै गाडीहरूको ठुलो जाम भइरहेको अवस्थामा हामी मोटर बाइकबाट गुज्रिँदैछौँ।
गएँ भनेर भनौँ, हामी गए।
हामी दुवै मिस्टर राजु थापा र म सन्जुबाबु पोखरेल यहाँबाट गुज्रिँदैछौँ। यहाँ ठुला ठुला चट्टानहरू पनि अनेकौँ मेसिन प्रविधिहरू प्रयोग गरेर यस चट्टानहरू निकालिँदैछ भने नदी यही निर्माण कार्यले गर्दा नदी पनि धमिलो न धमिलो भइरहेको छ।
काँक्रो देख्न।
हुन त बाटो बनिसकेपछि सबैलाई सुविधाकै कारण यो निर्माण भइरहेको छ, तर पनि फिलहाल यात्रुहरूलाई केही कष्टपूर्ण यात्रा रहिरहेको पनि छ। यहाँ देख्न सकिन्छ बाटो अवरुद्ध, निर्माण कार्यको लागि अवरुद्ध भएको कारण यसरी गाडीहरू अल्पत्र अवस्थामा जाममा परिरहेका छन्। भने यही जामको अवसर पारेर यहाँका नजिकका होटल व्यवसायीहरू राम्रो व्यापार गरिरहेको पनि बताउँछन्।
ब्रिज सकियो, यो ब्रिज सकियो। अब
के अरे
छरछरेको ब्रिज सकियो।
जलबिरे छरछरे चाहिँ हामी भटिँदैछ।
अब यात्रालाई केही सहज होला जस्तो छ।
यसरी जाममा अल्पत्र परेर बसिरहेको देख्न सक्नुहुन्छ। उहाँ भने यहाँबाट पनि एउटा पुल बन्दै रहेको देख्न सकिन्छ। निर्माण कार्य धमाधम भइरहेको हामी देख्न सक्छौँ। नेपाल डाँडाकाँडा हरियालीले ढाकिएको देश, जता हेरो डाँडाकाँडा, जता हेरो डाँडाकाँडा देख्न सकिन्छ। तपाईँहरूलाई यस्तै यस्तै अनेकौँ दृश्यको लागि यस फोर विज युट्युब च्यानललाई सब्सक्राइब गरी यो च्यानललाई हौसला दिनुहुनको लागि पनि हार्दिक अनुरोध गरिन्छ। अनेकौँ रमाइला विकास निर्माणका कार्यहरू, समाचार, सम्पूर्ण मनोरञ्जनात्मक ठाउँहरूको सङ्गालो यस फोर विज युट्युब च्यानललाई सब्सक्राइब गरी केही फरक किसिमको भिडियोहरू, नेचुरल भिडियोहरू तपाईँहरूमाझ पस्किँदै आएको छु। योभन्दा अगाडि पनि अरू भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी सकेसम्म धेरै ठाउँहरू तपाईँहरूलाई देखाउन प्रयासरत छौँ।
यस्तो कडा कडा चट्टान पनि काटेर निर्माण कार्य भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कतिपय ठाउँमा निर्माण कार्य पनि पुरा भइसकेको छ। निर्माण कार्य भइरहेको कारणले केही यात्रुहरूले कष्टपूर्ण यात्रा भएको जानकारी पनि गराउनुहुन्छ। धेरै लामो समयसम्म जाममा रहेर यात्रा गर्नुपर्ने भन्ने गुनासो सुन्न पनि पाइन्छ। कोही यात्रुहरू पुरानो दुःख सम्झिँदा बन्दै रहेको बाटो कमसेकम बनिसकेपछि हामीले सुविधा लिन सक्छौँ भनेर खुसी पनि हुनुहुन्छ। यहीँ नजिकै हामी अब मुगलिन आइपुग्न लागिसकेका छौँ। मुगलिनमा निर्माणाधीन पुलको पनि दृश्य हामी देखाउने नै छौँ। बनिरहेको छ, अलि नयाँ भिन्न तरिकाले बनिरहेको पुल पनि केही अंश हामी प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो देश नेपाल साँच्चै नै हेर्न लायक। विभिन्न देश विदेशका पर्यटकहरू हाम्रो देश नेपाललाई हेर्नको लागि, हाम्रो देशको सुन्दरतामा रमाउनको लागि टाढा टाढाबाट आएको देख्न सकिन्छ। अत्यन्तै रमाइलो हरियाली, डाँडा काँडा, खोला नाला उत्तिकै। यसरी बाटो छेकेर काम भइरहेको देख्न सक्छौँ। ठुला ठुला चट्टानहरू, अनेकौँ प्रविधिहरू प्रयोग गरेर चट्टानहरूलाई पनि काटेर सडक विस्तार भइरहेको देख्न सक्नुहुन्छ। भने धुलोले चाहिँ यात्रुहरूलाई केही न केही अप्ठ्यारो बनाइरहेको पनि छ। काम भइरहेको कारणले यसरी धुलो उडेर सडकै नदेखिने गरी धुलो उडिरहेको छ। तैपनि तपाईँहरूलाई मनोरञ्जन र जानकारी गराउनको लागि यस फोर युट्युब च्यानल सधैँ अनेकौँ कष्ट झेल्दै केही दृश्यहरू अवलोकन गराउन गइरहेको छ। निर्माण कार्य यसरी धमाधम भइरहेको। राजा देख्नुहुन्छ, अत्यन्तै खतरा माथि पलको पहाड जहाँ धराप अवस्थामा रहेको ढुङ्गा तपाईँहरू देख्न सक्नुहुन्छ। यात्रुहरू धुलोको डरले होला सायद को कसरी कहाँबाट आउनुभएको भनेर चिन्न पनि गाह्रो छ। मुख छोपेर मुख आँखा मात्रै देखाएर सम्पूर्ण अनुहार ढाकेर यात्रा गरिरहनु भएको छ। हाइवे कच्ची बाटोको काम धमाधम भइरहेको कारणले बाटो अलि अप्ठ्यारो देखिरहनु भएको छ। अब हामी मुग्लिन नजिकै आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पारिपट्टि पनि केही बाटो विस्तार हुन लागिरहेको छ। हामी चितवन नारायन घाट मुग्लिन सडक खण्डबाट मुग्लिनमा आइपुगिसकेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट पोखरा जाने मार्ग, यहाँ नयाँ पुल बनिरहेको छ, नयाँ नयाँ डिजाइनको पुल। अत्यन्तै यो पुल बनिसकेपछि अत्यन्तै सुन्दर हुनेछ। हामी अहिले कहिले सिद्धिएला यो सिद्धिँदा यो नयाँ स्टाइलको पुल है, नयाँ स्टाइलको पुल। यहाँ त हेर न प्लास्टिकहरू फोहोर फाल्ने ठाउँ पो बनाएछ नि यहाँ त, डम्पिङ साइड यहाँ माथिबाट फालिदिने रहेछ। अत्यन्तै सुन्दर ठाउँ। निर्माण कार्यको लागि गाडीहरू रोकिएका कारण तपाईँहरू देख्न सक्नुहुन्छ यात्रुहरू अल्पत्र अवस्थामा यसरी गाडीहरू रोकिरहेको छ। हामी मुग्लिन बजार प्रवेश गर्दैछौँ।
पोखरा जाने हो।
हामी अहिले चितवनदेखि मुग्लिन हुँदै काठमाडौँको यात्रामा छौँ। सकेसम्म सम्भव भएसम्म तपाईँहरूलाई रमाइला रमाइला दृश्यहरू देखाउने नै छौँ। जहाँ निकास त्यहीँ विकास भने झैँ धेरै पहिला खुलेको सडक भएको कारणले मुग्लिन पनि ठुलै बजारको रूपमा सञ्चालन भइरहेको देख्न सक्नुहुन्छ। अब यहाँ मुग्लिनबाट काठमाडौँको लागि 175 किलोमिटर, सरी 105 किलोमिटर छ। यहाँबाट हाम्रो यात्रा 105 किलोमिटर मोटर बाइकमा मुग्लिनदेखि भर्खर सुरु हुँदैछ। नदीको किनारबाट सडक हामी कोरिन्टार नजिकै आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ केबल कार दनादन चलिरहेको छ। नेपाल प्राकृतिक सुन्दरताले मात्रै भरिपूर्ण नभएर यहाँ अनेकौँ मनोरञ्जनात्मक कार्यक्रमहरू देख्न सकिन्छ, जस्तै केबल कारको यात्रा, ऱ्याफ्टिङ, पैदल यात्रा, ट्रेकिङ, अनेकौँ विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू गर्ने हेतुले विभिन्न विदेशबाट हाम्रो नेपालको सुन्दरताको अवलोकन गर्नको लागि आइरहेको हामी देख्न सक्छौँ। सडकको छेउछाउमा तपाईँ देख्न सक्नुहुन्छ होटल व्यवसायहरू प्रशस्त रूपमा मनज्ञ आम्दानी गरिरहनु भएको छ। यही सडकमा यात्रा गर्ने यात्रुहरूलाई मध्यनजर गर्दै अनेकौँ रिसोर्टहरू, होटल व्यवसाय आफ्नो व्यवसायतर्फ लम्किरहेको देख्न सकिन्छ। यात्रुहरूको पर्खाइमा होटल व्यवसायहरू प्रतीक्षा गरेर बसिरहनु भएको छ। अत्यन्तै बिजी व्यस्त सडकमध्ये यो सडकलाई पनि मानिन्छ। यो सडक विस्तारको लागि अगाडि बढिरहेको छ। सुन्दरताले भरिएको हाम्रो देश नेपाल। ओहो गाडी।
धमिलो भएको कारण